अन्तर्वार्ता दिने मान्छेहरू विभिन्न थरीका हुन्छ। कोही 2007 सालदेखि लिएर तपाईँको समय खाइदिन्छन्, कोही डराउँछन् होइन, नयाँ मान्छेहरू डराउँछन् होइन। जस्तो केपी ओलीसँग अन्तर्वार्ता लिन जो बेला हम्मे पर्छ क्या, उनले त महाभारतबाट होइन, भागवतबाट, अनि विज्ञानबाट, सामाजिक शिक्षाबाट सबैबाट दिन थालेपछि त अक्कबक्क हुन्छ होइन।
आफै डराएर जानुपर्छ बरु।
एकजना नयाँ नेता भर्खर सांसद भएको होइन, समानुपातिकमाबाट भएको, त्यति धेरै अन्तर्वार्ता नदिएकोले अब के बोल्ने, माइक्रोफोन अगाडि आयो, टेलिभिजन क्यामेरा अगाडि आयो भनेर उत्तर्सिन सक्छ। सबैका लागि अर्को रूपमा अन्तर्वार्ता लिन जाँदाखेरि तपाईँ प्रधानमन्त्रीसँग जाँदै हुनुहुन्छ भने तपाईँ आफूलाई उप प्रधानमन्त्रीको हैसियत राख्नुहोस्। ओ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, म यत्रो जनआन्दोलन गरेर आएको होइन, पहिलो दोस्रो तेस्रो पार्टी हुँदा पनि प्रधानमन्त्री भएको यस्तो दमदार मान्छेसँग म कसरी अन्तर्वार्ता लिन सकौँला नि भनेर तपाईँ यहीँ डराउनु भयो भने तपाईँ सक्नुहुन्न। अब तपाईँले हेप्नु चाहिँ हुँदैन हामीले, तर हेपिएको
फिल गर्नु।
रिक्सा ठेला हामी हेप्छौँ कि हाम्रो मानसिकतै हेप्ने हो नि। उसँग तपाईँ इन्टरभ्यू लिन जानुभयो भने तपाईँ आफूलाई उपरिक्सावाल, उपभक्कावाल होइन, उपचटपटेवाल हुन्छ नि, त्यो लेभलमा गएर जानुहोस्। तपाईँ क्वेसन त्यो लेभलमा जानुहोस् होइन, तपाईँ त्यसरी जानुहोस्। सन्थाल समुदायका साथीहरू यहाँ थुप्रै हुनुहुन्छ। मैले परिवर्तनका पाइला भन्ने 135 एपिसोड, 135 हप्ता मैले कार्यक्रम चलाएँ। त्यो रेडियो म्यागजिन थियो, अहिले पछि आउँछ रेडियो म्यागजिनको विषयमा। त्यसमा जाँदाखेरि अब सन्थाली समुदायहरू कस्तो सरल होइन, लजालु, त्यो प्रकृतिका हुनुहुन्छ। उहाँहरूसँग गएर कुराकानी लिएर रेकर्ड गरेर अनि मैले प्रोग्राम बनाउनु पर्ने होइन। बडो ठुलो चुनौती हो कि बोल्ने मान्छेहरूसँग गयो भने त कुरा आइहाल्छ होइन, बोल्न धकाउने, बोल्न लजाउने, त्यो पनि अब भनेको श्रमजीवी समुदायमा गएर ल्याउनको लागि निकै कठिन पर्थ्यो। पहिले त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ के अरे फ्रेन्डली हुने क्या पहिला, होइन, अनौपचारिकबाट सुरु गर्ने। सुरुमै तपाईँ माइक्रोफोन तेर्स्याएर रेकर्डर तेर्सेर अगाडि जानु भने कसैले पनि बोल्दैन कि उसले ऊ तयारी हुनु पऱ्यो। तपाईँ पो तयारी भएर जानुभएको छ त, उता खेतमा छ कि घरमा छ कि काम गर्दैछ कि बच्चालाई तयारी गर्दैछ कि होइन, स्कुल पुर्याउने बेला भएको छ कि खाना बनाउने बेला भएको छ कि कहाँ पाहुना पो आएको छन् कि, यी सबै कुराको वस्तुस्थिति तयारी गरेर बुझेर मनन गरेर अनि जानुभयो भने तपाईँ उसँग पहिले अनौपचारिक कुरा गर्नुहोस्, के गर्दै हुनुहुन्छ होइन। अझै त्यो समुदायगत भाषा होइन, जोहार जोहार भन्छ होइन, जोहार जोहार गर्दै जानुभयो भने सजिलो हुन्छ। एउटा कुहिरे आएर नमस्ते गर्छ होइन, नमस्ते होइन, त्यो मजा लाग्छ हामीलाई
नमस्ते। त्यही त
होइन, हामी नमस्ते गर्छौँ होइन। हाम्रो भाषा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको संसदमा आएर नेपालीमा अलिकति भाषण गर्नुभयो नि होइन, बडो अप्ठ्यारो तरिकाले दुईवटा सेन्टेन्स होइन, पहिलो प्याराग्राफ सुरु गरेर अनि हिन्दीमा भन्नुभयो होइन।
भन्नुभयो।
हामीले के भयो मजाले हाम्रा सांसदहरूले बडो थप्पडी ताली बजायो त्यहाँनिर।
हो त,
भनेको त्यो आफ्नो भाषाप्रतिको होइन, आफ्नो संस्कृतिप्रतिको आत्मीयता हो क्या। तपाईँ त्यहाँबाट जानुभयो भने राजवंशी समुदायमा गएर चाहिँ राजवंशी आमाहरूलाई, दिदीहरूलाई, भाउजूहरूलाई बन्दगी भन्नुभयो भने होइन, उहाँहरूले आत्मीयता प्रस्तुत गर्नुहुन्छ, नजिकपन आउँछ। जब नजिकपन आउँछ त्यसपछि मान्छे खुल्छ, अपनत्व फिल हुन्छ।
अपनत्व फिल हुन्छ।
अनि खुलेपछि होइन, उसलाई सहज भएपछि उसले मजाले इन्टरभ्यू दिन सक्छ। अब इन्टरभ्यू दिन जाँदाखेरि सिडिओ कहाँ जानु? सिडिओ साहब त गमक्क परेर अगाडि बस्नु भएको छ है, यत्रो ठुलो कुर्सी हुन्छ, योभन्दा ठुलो हुन्छ टेबल, अगाडि बसिसकेपछि अनि अब इन्टरभ्यू लिन जाँदाखेरि असहज हुने गरी बस्नु भएन कि। यत्रो अग्लो कुर्सीमा सिडिओ साहब बस्नु भएको छ, आफू उभिएर अब परबाट लिनु कि छेउतिर जानु कि केही टाँस्नु कि, गाह्रो हुन्छ नि होइन। त्यस्तो बेलामा उपाय छ, के गर्ने भन्दाखेरि उसको लागि यस्तै सोफा हुन्छ नि वरिपरि अरू ती सोफाहरूमा सब त्यहाँभन्दा नि यहाँ मजाको आउँछ आवाज त भन्दै बहिनी, त्यहाँभन्दा चाहिँ यहाँ राम्रो रेकर्ड आउँछ सरको आवाज।
भन्दैपछि के हुन्छ, उसको आवाज त राम्रो चाहिएको छ नि त उसलाई, होइन? आवाज नराम्रो भयो भने त भरे मजा आउँदैन ब्रोडकास्टमा, होइन? त्यसो हुँदाखेरि यहाँ चाहिँ मजा आउँछ भने चाहिँ अनि ऊ त्यस्तै नर्मल टेबलमा यहाँ बसिसकेपछि अनि तपाईँले यसरी मजाले दिन सक्नुहुन्छ, गफ गर्न सक्नुहुन्छ।
कुर्सी छोड्न मन नहुँदा नहुँदै पनि ल्याइन्छ।
कुर्सी छोड्न मन नगर्नेहरूका लागि पनि आफूले तानेर सर यहाँ आउनु पऱ्यो नि त भन्यो भने उसलाई चाहिँ डोमिनेट फिल हुन्छ।
राम्रो राम्रोले।
त्यस्तो कहिले गर्नु हुँदैन। सर त्यहाँभन्दा नि आवाज चाहिँ यहाँ राम्रो आउँछ। क्यामेरा लिएर जानुभएको छ, सर त्यहाँ चाहिँ एन्टी लाइट पर्दो रहेछ कि, एन्टी लाइट परोस् कि नपरोस् सर, होइन? साह्रै थोरैले मात्रै एन्टी लाइट कहाँनिर पर्छ, कताबाट पर्छ, त्यो प्राविधिक कुरा हो नि त, होइन? जाने हुन्छन्, होइन? त्यसमा धेरै विवाद पनि गर्दैनन्, होइन? तपाईँको आशय। अनि त्यसो हुँदाखेरि तपाईँले जसरी सक्नुहुन्छ, पहिले चाहिँ तपाईँ त्यो समुदाय स्तरमा जानुहोस्, होइन? नर्मल पिपुल, सामान्य पिपुलकोमा जाँदाखेरि पनि तपाईँले त्यसलाई नर्मलाइज गर्नुहोस्, उसलाई सहजता प्रदान गर्नुहोस्। ठुलो पदीय दायित्व बोकेका पदाधिकारी, कर्मचारी, अधिकृतहरू कहाँ जानुभयो भने त्यही अनुसारले तपाईँले आफूलाई प्रस्तुत गर्नुहोस्। लिएर पछि समाचार सामग्री पनि हामीले त्यहाँबाट एडिट गरेर बनाउन सक्छौँ। हामीले लिएको सबै अन्तर्वार्ता सबै प्रसारण गर्न लायक नहुन पनि सक्छन्, आवश्यकता नहुन पनि सक्छ। त्यहाँभित्रबाट एडिट गरेर सम्पादन गरेर कति प्रसारण गर्ने हो, के के कुरा दिने हो भन्ने कुरा चाहिँ सम्पादकसँगको सरसल्लाहमा अथवा तपाईँले आफ्नै आवश्यकता अनुसार तपाईँले प्रस्तुत गर्न सक्नुहुनेछ। कमजोरी छ भन्दा त्यो दर्शकले छुट्याउने के, उहाँ कमजोरी हुनुहुन्छ, उहाँले दिनु भएन, उहाँ राम्रो मान्छे होइन भनेर तपाईँले भन्नु निर्क्यौल गर्न पाउनुहुन्न। यसलाई अप्ठ्यारो। कमल थापा र राजु थापाको इन्टरभ्यू हेर्नुभएको थियो नेपाल टेलिभिजनमा? ठ्याक्कै कुन कार्यक्रम हेर्नुभएको थिएन? कमल थापा विजयमा तपाईँ यो बन्द गर्नुहोस्, म तपाईँसँग अब 1 मिनट पनि फुर्सद छैन, कार्यक्रम क्लोज गर्नुहोस्
ए अँ।
क्लोज गर्नु।
भनेर उठेर हिँडेको थियो नि। त्यस्तो हुन्छ इन्टरभ्यूमा। उसलाई चित्त बुझेन, होइन? उसलाई चित्त बुझेन, म तपाईँसँग अब मलाई बस्नु छैन भनेर क्लोज गर्न लगाएर अनि बन्द गरेर भरे यो प्रसारण हेर्छन् है, हेरुन् ठिक छ, एउटा पनि नकाटिकन दिनुहोस्, सबै नकाटिकन उसले दिएको छ। त्यस्तो हुन्छ, यो अपवादको रूपमा आउँछ, यसलाई ट्याकल गर्नु पऱ्यो। सधैँभरि सजिलो हुँदैन क्या। अब म तपाईँलाई चाहिँ यहाँनिर अब त्यसको लागि त अलिक ठुलो व्याख्या चाहिन्छ, होइन? त्यो डिटेल्समा जाँदा म आज चाहिँ न्युजका लागि अन्तर्वार्ता, न्युजका लागि पनि अघि मैले सुरुवातमा जुन भनेको थिएँ, न्युजका लागि तपाईँले थोरै अन्तर्वार्ता लिएर इन्टरभ्यू गर्न सक्नुहुन्छ। त्यो न्युजको लागि इन्टरभ्यू गर्दाखेरि चाहिँ न्युजको त्यो रिपोर्ट कति लामो हुन्छ त्यसमा भर पर्छ, होइन? 1.5देखि 3 मिनट, कहिलेकाहीँ 5 मिनट पनि बनिन्छ, होइन? तर सामान्यतया मान्छे धेरै सुन्दैन कि, लामो सुन्दैन। तपाईँले छोटो समयमा त्यसको जिस्ट दिनुपर्ने हुन्छ, तर त्यसको लागि पनि इन्टरभ्यू लिनुपर्ने हुन्छ।